ओ जय भद्रकाली अजिमा, जय वीर बेताल, जय भैरवनाथ काशी विश्वनाथ। हामीले प्रार्थना गरेर मात्र नेट चलेको है यो। हामीले प्रार्थना नगरेर त नेटको प्रब्लम। एनसेल र एनटिसीलाई विशेष अनुरोध, हाम्रो भक्तपुरको जात्रामा विशेष ध्यान दिनुहोला है नेटबाट। यहाँ पाटन काठमाडौँ हामी जाँदाखेरि विभिन्न ठाउँमा काभ्रेतिर, बनेपा, पनौतीमा जाँदाखेरि नेट त्यति खराब छैन, भक्तपुरमा एकदम खराब छ। प्लिज सम्बन्धित निकायले ध्यान दिनुहोला। आज हाम्रो बिस्का जात्राको पाँचौँ दिन, आज विक्रम सम्वत हाम्रो नयाँ साल फेरेको हो। आज विक्रम सम्वत 2083 साल वैशाख 1 गते मङ्गलबार, जुन मङ्गलबार भनेको मङ्गल शुभबार हो, हाम्रो गणेशको बार मङ्गल हुने बार हो। सो मङ्गलबारमा नयाँ वर्ष परेको छ भने हाम्रो विश्वलाई नै मङ्गल हुन्छ, सबैलाई मङ्गल हुन्छ, आफ्नो मनोकामना पुरा हुन्छ। सो त्यसको लागि हामीले हजुर सबैलाई मङ्गलमय शुभकामना व्यक्त गर्दछु हाम्रो कला संस्कृतिको परिवारबाट। हजुरहरूले धेरै माया गर्नुहुन्छ, हामीले तपाईँहरूलाई भित्री आत्मादेखि क्षमा प्रार्थी छौँ। हामीले पुरै ननस्टपै भिडियो देखाउने भनेको हामीले नेटको प्रब्लमले गर्दाखेरि देखाउन सकेन। सो त्यसको लागि हाम्रो गल्ती केही छैन, नेटको गल्ती हो है। सो हामीले हजुर समक्ष प्रस्तुत गर्न सकेनौँ, त्यसको लागि क्षमा प्रार्थी छौँ। अहिले यहाँ विशेष त के छ भनेदेखि हाम्रो श्री भैरवनाथ काशी विश्वनाथ उहाँ काशीबाट आउनुभएको, त्यो काशीबाट आउनु हुँदाखेरि यहाँ एकदम जात्रा हेर्न आउनुभएको थियो भने यता हाम्रो भद्रकाली सबैभन्दा पुरानो जात्रा हो। भद्रकाली र हाम्रो भैरवनाथ काशी विश्वनाथको भैलख र नकिन्जु खचा यहाँ तीनचोटि जुराइन्छ। सो जुराइमा हजुरहरूले केही जाने बुझेको छ भने प्लिज कमेन्टद्वारा भनिदिनु हुन विनम्र अनुरोध गर्दछु। यहाँ हामीले सुरक्षाकर्मी सरहरू पनि देखिराखेको छ, उहाँले आफ्नो खानै नखाइकन नसुतिकन पनि ड्युटी निभाइराख्नु भएको छ। हामीले उहाँप्रति पनि धेरै धेरै धन्यवाद ज्ञापन गर्छु। उहाँको पद उन्नति पनि होस्, यो 2083 सालमा भगवानको कृपाले तपाईँहरूको प्रमोसन पनि होस्। ल अब यो सानो रथ हामी नकिन्छु खचा भन्छौँ, त्यो सानो रथ हजुरहरू समक्ष हामीले यता पुर्याएको छ। अघि हामी त्यहाँ थलादेखि हामीले ल्याएको भयो। अहिले हामीले यता अलिकति पावर ब्याङ्क पनि युज गर्नुपर्ने हुन्छ है, फेरि बिचमा हाम्रो प्रसारण रोक्यो भने त नराम्रो हुन्छ नि। ल अब हजुरहरूलाई एउटा गुड न्युज पनि सुनाउँछु है। आज एक दिनमा नि हाम्रो 1000 फ्लावर्स गऱ्यो, त्योभन्दा हामीलाई सरप्राइज के छ र है। सो तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद है, फलो गरिदिनु भयो। तपाईँको फ्यामिली इष्टमित्र सबैलाई पनि फलो गरिदिनु भनेर विशेष अनुरोध गर्दछु। हामीलाई धेरै गर्व लागिरहेछ है, हाम्रो मेहनतको हजुरहरूले कदर पनि गरिराख्नु रहेछ। हामीले सानो बच्चादेखि आएर बुढा हाम्रो ज्येष्ठ नागरिकले पनि हामीलाई सम्मान स्वरूप हामीलाई भेटेर सुझाव पनि दिनुहुन्छ, हामीलाई गिफ्ट पनि दिनुहुन्छ। अहिले हामी ठ्याक्क यो पूर्णनिर्मित हामी श्री लक्ष्मी नरसिंह मन्दिरको ठ्याक्क पछाडिपट्टि छौँ। हामीलाई एकदम निकै सजिलो महसुस भइरहेछ। हामी यहाँ माथि आउँदाखेरि एकदम सजिलोको साथ हामीलाई स्वागत गरी माथि पठाइदिनु भएकोमा हाम्रो भक्तपुरको महानुभावहरू, हामीलाई माया गर्ने महानुभावहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अब यहाँ लाइटले गर्दाखेरि अलि हजुरहरूलाई यो भिडियो अलिकति त्यो हुन्छ, तर हामीले यहाँ मिलाउनै छौँ। अनि तपाईँहरूलाई हामीले यो बिस्का जात्राको यो सिन्ध्य धालेको ठ्याक्कै हामीले रिल्समा हालेको छु है। त्यो रिल्समा हालेको पनि हजुरहरूले हेरिदिनु होला। अनि भैलख लगेको पनि रिल्समा हालेको छु। अहिले त्यहाँ मुर्दा ल्याएको, राजाको मुर्दा ल्याएको विशेष सरप्राइज छ, हामी पछि तपाईँहरू समक्ष रिल्समा पोस्ट गर्दैछौँ। हाम्रो प्रस्तुति कस्तो लाग्यो सुझाव पनि दिनुहोस्। हामी सिक्दैछौँ कसरी हामीले यो भिडियो मार्फत हजुर समक्ष हामीसँगै आएको आवाज है, तपाईँ यहीँ भएको आवाजले हामी देखाउन चाहन्छु है, त्यो हामी सिक्दैछौँ। सो त्यसको लागि हजुरहरूले सुझाव पनि दिनुहोला। सो हजुरको सुझाव अनुसार नै हामीले हाम्रो यो प्रत्यक्षमा हामी यो यस्तो हाम्रो प्रत्यक्ष हामी जोड्दैछौँ। अब हजुरहरूले धेरैभन्दा धेरैले सेयर गरिराख्नुभएछ, उहाँहरूलाई धेरै धेरै धन्यवाद है। अहिले यहाँ कमेन्ट धेरै आइरहेछ है, त्यो कमेन्ट हामी अलिकति त्यो यहाँ जोजोलप्पा भन्नुभएछ, हजुरहरू कहाँ कहाँबाट हेरिराख्नु भएछ त्यो पनि उल्लेख गर्नुहोला है। नकिन्जु खचा घाइटीमा पुगेको अवस्था, यहाँ ड्रोन पनि उडाइरहेछ है। भोलि विशेष गरी सिन्दुर यात्रा छ बालकुमारीमा, मध्यपुर थिमीमा बिहान 7 बजे सुरु हुन्छ भनेर हामीलाई इन्भाइट दिइराखेको छ। तपाईँहरू पनि बिहान 7 बजे मध्यपुर थिमीमा सिन्दुर जात्रामा सहभागी हुन सक्छ भने बोरेमा हामी यो जेब्रो छाड्ने जात्रा पनि छ भने हाम्रो तालुकामा जेठागण्यको जात्रा पनि छ। सो हजुरहरूले पनि हेरिदिनु हुन विनम्र अनुरोध गर्दछु। अनि अर्को जात्रा हाम्रो श्वेत भैरव बटुक भैरव बुल्चाको पनि जात्रा हुनेछ। सो बुल्चाको जात्रा र यो जेठा गणेशको जात्रा ठ्याक्कै जुताउने पनि गरिन्छ, तीनचोटि जुताइन्छ। अब नकिन्जु खचा यहाँ घाइटीमा ठ्याक्क आइराखेको अवस्था अहिले अलिकति त्यो त्रन लिनेलाई अलिकति गाह्रो भइरहेछ, किनभने त्यहाँ बिचैमा इनार छ, त्यो इनारलाई घुमेर यतापट्टि आउनुपर्ने हो उत्तरपट्टि। सबै हामी प्रतीक्षामा छौँ। हाम्रो लाइफमा हेरिराख्नु भएको पनि कुनैले प्रत्यक्षमा हेर्न आउन सक्नुहुनेछ, अहिलेसम्म सुरु भएको छैन। तपाईँहरू पनि प्रत्यक्ष यतै हेर्न आउनु भए पनि हुन्छ, नजिक भएदेखि पासाहरू है my friend. ओ हामीलाई ताली बजाएर स्वागत गरिराख्नु भएछ साथीहरूले स्टिकर मार्फत, धन्यवाद। वाउ भन्नुभएको छ, धन्यवाद धन्यवाद। आयो आजको हो यो भन्नु, हामीले प्रत्यक्ष लाइफमा हामी बसिरहेको छौँ पासा, यो आजकै हो, ठ्याक्कै आजको हो, यही टाइमको हो। हजुर कहाँबाट हेरिराख्नु भएको छ, त्यही टाइमको हो हजुर। वाउ भन्नुभएछ, धन्यवाद। तपाईँहरूले कमेन्ट दिँदाखेरि र हामीलाई फलो गर्दाखेरि, यो भिडियो सेयर गर्दाखेरि हामीलाई धेरै गर्व महसुस भइरहेछ। हामीले हजुरलाई धेरै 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 हृदयदेखि धन्यवाद छ। नमस्ते गरेर धन्यवाद धन्यवाद। स्टिकरबाट like, thank you very much. हाम्रो प्रयास कस्तो छ त्यो पनि भनिदिनु होला है। आज हाम्रो बिस्का जात्रा यसपालिको 2082 साल 83 सालको बिस्का जात्रा एकदम समयमा नै सम्पन्न भइरहेछ है साथीहरू। सभ्य र भव्यले है, सभ्य र भव्यले सम्पन्न भइरहेछ। कहिलेसम्म तान्छ भन्नुभएको छ। यो जुन यो नकिन्जु खचा र भैलख जुताइन्छ, जुताएर चाहिँ यो चाहिँ नि यतै रहन्छ भने यो कोका भनेर हाम्रो सिर्फ भैरवनाथ काशी विश्वनाथ यहाँ चपालमा लगिन्छ, चपाल मतलब लाकुलाचेमा लगिन्छ। वीर बेतालबाट त्यही हाम्रो बेतसीमै हुन्छ। अनि यो भद्रकाली अजिमा तमारीमा गएर डेरा खोज्ने भन्ने चलन छ। यो झगडा गयो भएको भन्छ। यो दुवै भैरवनाथ र भद्रकाली एक किसिमले सङ्गम हो, झगडा होइन। अनि त्यहाँबाट खखामा लगिन्छ, इच्छुमा लगिन्छ है। ओ हामीलाई फ्लावर दिनुभएछ। तपाईँहरूलाई पूर्ण एकचोटि ह्याप्पी न्यु इयर है साथीहरू सबैलाई। अलि त्यहाँ मोड्नेलाई टर्न गर्नेलाई अलिक गाह्रो छ, किनभने त्यहाँ बिचैमा इनार छ कि। हामीलाई यो त म्यासेज पनि आइरहेछ मेलबाट है। यो मेलबाट म्यासेज आएकोमा यो मोटर बाइक ह्यान्डल लक छ बाजे, एकछिन भनिदिनुहोस् भन्नुभएको छ। ल तपाईँहरूको यहाँ गैटी परिसरमा हजुरहरूको मोटर बाइक छ भने प्लिज हजुरलाई सन्देश दिइरहेको छ, त्यो हटाइदिनु भन भने बिना। ए आयो आयो नेता आयो, धन्यवाद। तर स्लो कनेक्सन छ हजुर, एकदम स्लो कनेक्सन छ है, प्लिज धैर्य गर्नुहोस्। हजुरलाई फेरि विशेष भन्छ, यो एनसेल र एनटिसीको हामीले प्रयोग गर्दैछौँ, सो अलिकति विचार गरिदिनु होला है।
मान्छे कति होला नि त है, टन्नै है।
सक्दो सेयर पनि गरिदिनु होला विनम्र अनुरोध गर्दछौँ। यस्तो हुलमुलमा है पाकेटमार हुन सक्छ, हराउन सकिन्छ, सो आफ्नो दायित्व पुरा गरेर आफ्नो सुरक्षा आफैले पनि गरिदिनु होला विनम्र अनुरोध गर्दछु। यो करिब आधी घन्टाको जात्रा हो। हजुर कहाँ कहाँबाट हेरिराख्नु छ भन्नु होला है। अनि यहाँको हाम्रो यो भक्तजन महानुभावहरूको माहौल पनि देखाउनेछौँ, जात्रालुहरूको कति हामी संस्कृतिमा प्रेम गर्छौँ। हाम्रो चिनारी हाम्रो कला र संस्कृति हो। विश्व सामु हामीले हाम्रो इज्जत राख्ने भनेर हाम्रो कला र संस्कृति हो। यही हाम्रो जीवित सम्पदा, जीवित सङ्ग्रहालय भनौँ हामी। जीवित भक्तपुरमा त एकदम जीवित सङ्ग्रहालय हो, खुल्ला म्युजियम, ओपनिङ म्युजियम। अनि जात्रापात्रा हाम्रो एकदम पुर्खाले सृजेको सम्पत्ति, हाम्रो कला र संस्कृति हो। त्यो सानो रथ किन माथि नल्याएको? त्यो सानो रथ किन त्यो त्रन अलिले गर्दाखेरि ल्याउनै गाह्रो भइरहेछ। अलिकति त्यो इनारले गर्दा पनि डिस्टर्ब हुन्छ। अब आउने आउने लाग्यो है। एक त त्यहाँ धेरै भिड छ, मतलब बाक्लो उपस्थिति छ है हेर्नेको। ओ ल यहाँ मान्छेको भिड हेर्दा ल्यायो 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 ल्यायो। उताबाट खेल खेल गऱ्यो नि त। अहिले आउँछ ल स्योर। ओ ल्यायो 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 ल्यायो। हाम्रो अर्कोले पनि भिडियो खिच्नुपर्छ है, अर्को भिडियो पनि बनाउँ एउटा। हामी गाइटीमा छौँ।
1 सेकेन्ड भनेर हामीलाई मेसेज पठाउनु भएको छ, उठेको भन्नुभयो होला है, यसिन्जो सरी यसिन्जो हालेको भन्नुभयो होला। धन्यवाद। ल सक्दा सेयर गर्नुहोस् है, तपाईँहरूको साथीहरू इष्टमित्र सबैलाई देखाउनु पर्छ, आफ्नो प्रोफाइलबाट सेयर गरिदिनु होला। यो नकिन्जु खचा सानो रथ अब मोरिन्छ, जुन त्यो बेतसी भन्छ, बेतसी र बेतसी यो मोरिन्छ अहिले, पुरै पुरै अपोजिट गर्नुपर्छ यसलाई। हस्, यो पुरै अब मोरिन्छ, करिब अहिले 5 मिनटमै मोरिन्छ होला। अब त स्टेप भयो नि, त्यहाँ तल स्टेप नभएर मात्र हो। यो लाइटले गर्दाखेरि जस्तो भयो। अब यो मोरिन्छ हेर्नुहोस् त है, अब यो पुरै मोरिन्छ। मोरिन्छ हेर्नुहोस् त, त्यो पुरै घुमाइदिन्छ र आधी घुम्यो। अब यो 3 चोटि झुराइन्छ। यो हस्य हास्य भनेको हप भनेको हँसेर हास्य अलिक बल पावर निकाल्यो भने। ल हेर्नुहोस् त, हेर्नुहोस् काट्यो, हेर्नुहोस्। मान्छे बढी छ, डोरी छिर्नलाई गाह्रो भयो यार।
त्यो ए माथि नचढ, बिग्रिन्छ त्यो चरा।
सानो धेरै उमेर
मान्छे कमसी छ अनि यो जात्राको मान्छे बढी भएको हो कि भनौँ न, मान्छे धेरै भयो कि हो। मेसेज आइरहेछ साथीहरूको है, जय श्री भैरवनाथ भन्नु, जय श्री भैरवनाथ। ल अब आधी त घुमायो, आधी घुमाउने बाँकी छ। मऱ्यो मऱ्यो। भैरखा एकछिन देखाउँछु ल, यही होला भैरखा।
यो ठुलो पनि लग्छ
हजुर
यो ठुलो पनि लग्छ नि कि?
लग्दैन, यो यहीँ रहन्छ। यो त 5 गते मात्र हो त नि, यो लान्छ, यो सानो लान्छ। हो हो हो, हजुरलाई थाहा छ।
होसियार हो 100%। पहिला मान्छे नहुँदाखेरि कस्तो रमाइलो जात्रा
ल मर्यो है, मर्यो, अलिकति बाँकी छ। 90% मर्यो, अब 10% मात्र बाँकी छ। ल भएको छैन। ल ये छ है साथीहरू। ल सक्दा सेयर गरिदिनु होला। अब दुईचोटि सबैले हेर्नुपर्छ।
के गर्यो? टाँसिन्छ त म के गर्नु? नसुत भने हो क्या, नसुत भने।
त्यो लाइटले गर्दाखेरि भिडियो नराम्रो आयो कि। हो, ठ्याक्कै नि।
ठाउँ छैन त अब कहाँ?
हजुर यहीँ बस्नुहोस् न, 2 मिनट त हो नि, सक्यो।
2 मिनटमा सकिहाल्छ।
सक्छ, यो जात्रै सक्यो,
होटलको ठोकाइ जितिहाल्यो।
सकिहाल्यो नि।